गाइस, म चाहिँ हाम्रो देवघाट स्केटको बिहान बिहानको नजारा देखाउँछु ल तपाईँहरूलाई ल। हेलो गाइस, के छ सबैलाई? गुड मर्निङ। I hope तपाईँहरू कस्तो छ, म पनि एकदम ठिक छु होइन। आज फेरि म बिहान कति 7 बजे टक्क काममा आएको, यस्तो डेन्जर भ्यू देखेँ कि है, भ्यूहरू पनि बब्बाल छ क्या। अनि म चाहिँ पुरै स्केट सिस्केट खोलिसकेँ होइन, डेन्जर देखिसकेँ हाम्रो स्केट पार्क पनि। अनि जाडोले औडा भएर चिसो पनि औडा लागेरहेछ होइन, तर डेन्जर देखेछ कि आम्मा, बिहान बिहानको नजारा देख्न चाहिँ डेन्जर मजा हुँदो रहेछ है गाइस है। फुलहरू छ है, अहिले मान्छेहरू कोही पनि आएको छैन। अब टक्क एकछिन जमसम जिमसिम हानिदियो होला। जाडो त औडै भएको छ, मैले पनि त्यही गरौँ कि भनेर सोचेँ हो ल। अनि यहाँ चाहिँ मैले पुरै सफाहरू गरेर बसिसकेको छु होइन। अनि स्केट पार्कमा नि अहिले त कोही छैन कि, स्केटमा नि कोही छैन, जाडोले मर्ला जस्तो भएको छ। यतातिर पुरै सफा होइन। हामीले चाहिँ बिहान बिहान फ्रिस फ्रिस लगाएर बसेछ कि आम्मा कति चिसो त्यही। अनि तर घाम पनि लागेको छैन यार, किन हो आज त? ओए उताको बत्ती अन रहेछ। बिहान बिहान के छैन केटा हो, सबै भिजिट गर्न आउनु पर्यो होला देवघाट स्केट पार्क है, टक्क डेन्जर आउँछ। ल है गाइस, बल्ल घाम आउँदैछ है, घाम बल्ल घाम आउँदैछ अहिले चाहिँ। हाल भन्नुपर्दा लास्टै ठन्डा छ, जाडो पनि। आम्मा, घाम पनि त्यहाँ यो रुखले झ्याउ गरेछ कि यो रुखलाई चाहिँ काट्नु पर्ने हो खासमा। यसलाई चाहिँ च्वाट्टै काटेर अलि बल्ल बिहान बिहानै घाम आउँथ्यो नि त, बल्ल घाम चकिलो लाग्दै गएको छ। अब अलिकति उफ्रिनु नि पऱ्यो नि त, जाडो भएको छ, के गर्ने है। अब टक्क म चाहिँ घाममा बस्छु होइन, चप्पल सप्पल लाएर होइन। तर भ्यू चाहिँ डेन्जर देखेछ। के हो मेरो क्यामेराले त सनलाइटले काट्दैछ त के हो। अरू त भन्नुपर्दा के छैन, जाडो छ गाइस होइन। को को कतिले मेरो भिडियो हेर्नुहुन्छ, टक्क सबैजना जाडोदेखि एकदम बस्नु होला, न्यानो न्यानो कपडाहरू लाउनु होला सबैजनाले। त्यही हो, चिसोमा धेरै नहिँड्नु, जाडो एकदम छ। अब हामी त बाध्यतै भएर बिहान बिहान 6 बजेतिर काम आउनुपर्छ होइन। हजुरहरू तैपनि बाध्य त भएन भने चाहिँ घरबाट चाहिँ ननिक्लिनु होला। त्यही हो, जाडो लास्टै बढ्दैछ, जाडो झन् झन् बढ्दैछ। यो त मङ्सिर पो हो त यार, मङ्सिरमा त डेन्जर जाडो हुन्छ है। त्यही हो, म चाहिँ त्यही भन्दैछु होइन। अब यिनीहरू चाहिँ फोहोरहरू नै टिप्न पऱ्यो नि त, यो फोहोरहरू टिप्न पऱ्यो, के गर्ने गाइस। ए अरूले आउँदै खाँदै फोहोर गरिदिन्छ, अब म चाहिँ फोहोर टिप्दै हिँड्दै फोहोर टिप्दै हिँड्दै गर्नुपर्छ। त्यही हो, अरूले चाहिँ आउँदै फोहोर फाल्दै आउँदै फोहोर फाल्दै गर्छ है। तर भ्यूहरू डेन्जर देखेछ है गाइस। ल यता पनि बब्बाल देखेछ, नाइस खतरा। हामीले चाहिँ धेरै फोहोर भएर यहाँ पनि जलाइदिन्छु होइन। त्यही हो, अरू त के भन्नु छ र यार। अनि गाइस सबैजनाले युट्युब सब्सक्राइब गरिदिनु होला। ठ्याक्कै मेरो घर चाहिँ कता हो भनेपछि होइन, मेरो घर हेर्ने हो गाइस, मेरो घर ल है। मेरो घर चाहिँ ठ्याक्कै ऊ यो डाँडा तल पर्छ क्या, ठ्याक्कै यो डाँडा तल पर्छ है। ठ्याक्कै तपाईँहरूले देख्नु भएन, अलि अलि जुम कम गरौँ है। ठ्याक्कै यो डाँडा तल पर्छ है। मेरो गाउँ चाहिँ ठ्याक्कै त्यहाँ पर्छ ल, ठ्याक्कै वहाँ पर्छ। अनि मैले काम गर्ने भनेको चाहिँ यही स्केट पार्कमा हो। अनि आम्मा, तर भ्यू चाहिँ डेन्जर देखेको यार होइन।
गाइस, म चाहिँ हाम्रो देवघाट स्केटको बिहान बिहानको नजारा देखाउँछु ल तपाईँहरूलाई ल। यो चाहिँ हाम्रो स्केट पार्क हो है। यो चाहिँ हाम्रो देवघाट स्केट पार्क हो। यताबाट नै आउन मिल्छ हजुरहरू चाहिँ होइन, यताबाट नै आउन मिल्छ। यताबाट चाहिँ दासढुङ्गाबाट आउने हो। यताबाट चाहिँ हाम्रो घर पनि जान्छ, यताबाट चाहिँ देउपुर पनि पर्छ के ल। ट्यान ट्याड्याङ ट्याक्कै हाम्रो देवघाट स्केट पार्क आउँछ। यो चाहिँ ट्याक्कै हाम्रो देवघाट स्केट पार्क आउँछ। यहाँ नेपालको झन्डा पुरै फरफर भइरहेछ। टक्क ट्र्याक्टर डेन्जर छ यार, बब्बाल देख्छ क्या। अनि यो उता चाहिँ देउपुर हो होइन, यो उता चाहिँ देउपुर। अनि त्यसपछि स्वाट्ट हाम्रो स्केट पार्क आउँछ, त्यसपछि चाहिँ स्वाट्ट हाम्रो स्केट पार्क आउँछ है गाइस। ल ल, घाम पनि लागिसक्यो होइन। अब टक्क मान्छेहरू अहिले आउँदैन। अब म त एकछिन घाम ताप्दै बस्ने हो नि त, घाम ताप्दै बस्ने। यो फुल पनि मैले रोपे हो क्या, तर डेन्जर भएको छ। ल है गाइज, घाम चाहिँ यहीँसम्म नि आइसक्यो अहिले चाहिँ होइन, घाम चाहिँ यहीँसम्म नि आइसक्यो। मैले देखाउने भनेको यही हो तपाईँहरूलाई, मैले देखाउने भनेको चाहिँ यही हो होइन। अब हामी चाहिँ देवघाट स्केटभित्र छिरेर हेरौँ ल। अनि माथि हाम्रो पोस्टर देख्नुहुन्छ देवघाट स्केट पार्क भनेर, अनि त्यहाँ पनि लेखेको छ है। ल गाइज, हामी चाहिँ भित्र इन्ट्री गऱ्यौँ होइन, हामी चाहिँ देवघाट स्केटभित्र इन्ट्री गऱ्यौँ। यो चाहिँ हाम्रो काउन्टर हो, यो टिकट काउन्टर हो है ल। अनि यता यहाँ हाम्रो स्केट फेरि अलि ठुलै छ भनौँ। अनि यहाँ पोस्टरहरू पनि देख्नुहुन्छ है हजुरहरूले, डेन्जर डेन्जर छ है पोस्टरहरू नि। ए पोस्टरहरू पनि देख्न सक्नुहुन्छ। या लामो छ क्या हाम्रो स्केट पार्क चाहिँ। अनि बिहान बिहान चिसो भएर कस्तो भइरहेछ यार, औडा जाडो भइरहेछ, चिसोहरू पनि। ए यस्तै छ। अब हामी भित्रबाट हेरौँ ल, भित्रबाट। एक्लै एक्लै गीत आउँदै बस्यो नि त पागल होला भन्छ क्या मान्छेहरूले नि है। ल लुपाते लाई लाई। अब गाइस लास्टै जाडो जाडो पनि भयो होइन। अब के भन्नु, मैले चाहिँ खासमा तपाईँहरूलाई बिहान बिहान हाम्रो देवघाट स्केट देखाउँछु भनेको हो, मैले देखाइ पनि सकेँ ल। हाम्रो स्केट सुजहरू पनि नयाँ नयाँ छ है गाइस, नयाँ नयाँ छ है स्केट सुजहरू नि ल। तपाईँहरू आउन सक्नुहुन्छ, एकचोटि फेरि भिजिट गर्न आउनु होला। अहिले कति बज्यो? 7-8 बजिसकेछ ल, 8 बजिसकेछ गाइस।
गाउँ पनि विरक्त लाग्न थाल्यो दाइ, अब सबैले छोडेर गइहाले, अब हामी पनि सहरतिर लाग्यौँ।
त्यही हो गाइस, 8 बजिसकेछ। अब म पनि अलिअलि भित्रको कामहरू गर्छु होइन। आजको भ्लग चाहिँ म यहीँ रोकाउन चाहन्छु। यदि तपाईँहरूले मलाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला होइन, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस् त गाइस, बाई। आजको लागि चाहिँ अब नेक्स्ट भ्लगमा भेटिङ्गे हामी।